ल हामी गुराँसे डाँडाबाट उकालो कटेर अब झर्ने क्रममा चाहिँ ओह्रालो, निरन्तर ओह्रालो छ। तपाईँहरू उता होमखोलाबाट यता आउँदा चाहिँ तपाईँहरूलाई उकालो निकै पर्छ। सिँढीहरू अनगिन्ती छ, गनेर साध्यै छैन। ओह्रालो झर्न पनि ठिकै ठिकै छ, विचार गर्नुपर्छ, नत्र लडिने भन्ने सम्भावना छ। साथीहरू यसरी झर्दै हुनुहुन्छ ओह्रालो।
आउँदै हुन्छ भने झऱ्यो भने त सिद्धिगयो।
सिँढी सकिने नामै सकिनेको नामै लिँदैन। यहाँ चाहिँ पक्रिने भएको हुनाले अलिक सजिलो चाहिँ छ।
खुट्टाले कामै गरेको छैन।
ल ट्रेक गर्ने आउने जाने साथीहरूको भिडभाड यहाँ हामी देख्न सक्छौँ।
बाटो ब्लक गरेको
बाटो यस्तो छ है, एकदम विचार गरेर हिँड्नु पर्यो। यो ओह्रालो बाटो उकालो जाँदा पनि डरमर्दो छ, ओह्रालो आउँदा पनि डरमर्दो छ। उकालो जाँदा चाहिँ
हिँड्नु सकिँदैन, डरमर्दो।
खुट्टाले काम गर्नु पर्यो, खुट्टाले काम गरेन भने चाहिँ गाह्रो छ। ल अब फाइनली सिँढी सकियो। सिँढीबाट अब यही सिँढी सकियो भनेको फेरि आएछ त, किन नामै लिँदैन। ओह्रालो सिँढी झर्दा गाह्रो छ, उकालो सिँढी सकिने त नामै छैन, झरेको छ झरेको छ। सिँढी सकियो भनेको त सिँढी त फेरि आएछ त हौ। आया। ल साथीहरू आउँदै हुनुहुन्छ, सिँढी सकिनेको नाम लिँदैन। कस्तो फिल हुँदैछ ट्रेक गरेर?
दुई थकान।
थकान? यति चाँडै हरेस खानुहुन्न है, निकै छ लामो यात्रा। बाटो यस्तै छ, हामी झर्दैछौँ, उहाँहरू आउँदै हुनुहुन्छ।